आत्मीय प्रियजनहरूलाई, अनि आज हामी यस सिरिजको तेस्रो भागमा प्रवेश गर्दछौँ। अनि यसको सिरिज टाइटल रहेको छ, किन हामी परमेश्वरको स्वर सुन्न सक्दैनौँ? हामीले पहिलो भागमा सिकिसकेका छौँ परमेश्वर सधैँ बोल्नुहुन्छ। अनि हामीले दोस्रो भागमा पनि सिक्यौँ कि उहाँको स्वर कोमल, शान्त र प्रेमपूर्ण हुन्छ। तर अहिले हामी मुख्य प्रश्न उठ्दछ अथवा हाम्रो मनमा एउटा प्रश्न आइराख्न सक्दछ, त्यो चाहिँ के हो भन्दाखेरि उहाँ त बोलिरहनुहुन्छ तर किन म सुन्न सक्दिनँ? आज हामी यही विषयमा लिएर हामी गहिरो रूपमा चर्चा गर्नेछौँ। बाइबलमा हामीले हेऱ्यौँ भने यशैया 59:1-2 पदमा हामीले भने परमप्रभुको हात छोटो भएको छैन कि उहाँ बचाउन नसक्नु, न त उहाँको कान भारी भएको छ कि उहाँ नसुन्नु, तर तिमीहरूको अधर्मले तिमीहरू र तिमीहरूको बिचमा परमेश्वरको बिचको छुट्याएको छ है। मत्ती 13:5 पदमा हेऱ्यौँ भने यस जातिका हृदय कठोर भएका छन्, कानहरूले ढिलो सुन्दछन्। अनि भजन सङ्ग्रह 46:10 पदले भन्दछ, शान्त बस अनि जान कि म नै परमप्रभु हुँ। त्यसो भए त किन हामी उहाँको स्वर सुन्न सक्दैनौँ त? हाम्रोमा थुप्रो प्रकारको प्रश्नहरू आउन सक्छ। अनि हामी हेर्नेछौँ किन हामी उहाँको स्वर सुन्न सक्दैनौँ भन्दै गर्दाखेरि चाहिँ पहिलो नम्बरमा राखेको छ, हाम्रो मन र आत्मा व्यस्त हुन्छ है। हामी थुप्रो कुराहरू गरिपठाउँदछौँ जुन कुराले गर्दाखेरि साँच्चै नै परमेश्वरको आवाज सुन्नदेखि हामी वञ्चित भइरहेका हुन्छौँ। त्यसको पहिलो कारण चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हाम्रो मन र आत्मा चाहिँ सधैँ व्यस्ततामा रहेको हुन्छ। हामी हर बखत मोबाइलमा चिन्ता, फिक्री अनि आफ्नै योजनामा हो हल्लामा डुबेका हुन्छौँ। हाम्रो हृदय मौन हुन पाएको छैन। अनि परमेश्वर शान्त स्वरमा बोल्नुहुन्छ तर हामीले समय नै दिएका छैनौँ सुन्नको निम्ति। भजन सङ्ग्रह 46:10 पद अनुसार बाइबलले भन्दछ, शान्त बस, किनभने शान्त मनमा मात्र उहाँको स्वर सुन्न सकिन्दछ है। हामी आफ्नै व्यस्ततामा हुन्छौँ, हामी आफ्नै चिन्तामा, हामी आफ्नै योजनामा हुन्छौँ। हामीसँग शान्त बस्ने, हामीसँग ध्यानमग्न हुने हामीसँग समय हुँदैन। अनि यही कारणले गर्दाखेरि आज कतिचोटि परमेश्वरले बोल्दै गर्दा पनि हामी सुन्न सकेका हुँदैनौँ, अर्थात् परमेश्वरको आवाजलाई हामी छुट्याउन सकिरहेका हुँदैनौँ। नम्बर 2 हेर्ने हो भने चाहिँ पाप र अवज्ञा हाम्रो आत्मिक कान बन्द गर्दछ। पापको कारणले गर्दाखेरि आज हाम्रो पाप, हाम्रो अधर्मको कारणले गर्दा, हामीले गरेका सांसारिक कुराहरूको कारणले गर्दाखेरि आज हामी परमेश्वरको आवाजलाई सुन्न सकिरहेका हुँदैनौँ। प्रिय विश्वासीजनहरू, हामी यशैया 59:2 पदले स्पष्ट रूपमा भन्दछ, तिमीहरूको अधर्मले तिमीहरू र तिमीहरूको परमेश्वर बीच छुट्याएको छ है। हाम्रो अधर्मको कारणले गर्दा, हाम्रो पापको कारणले गर्दाखेरि आज परमेश्वर र हामी बीचमा एउटा विभाजन आएको हामी पाउँदछौँ है। जब हामी निरन्तर रूपमा पापमा बस्दछौँ, जब हामी निरन्तर रूपमा संसारमा रहन्छौँ भने, जब हामी जानी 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 जानिकन उहाँको वचनलाई उल्लङ्घन गर्छौँ भने तब हाम्रो आत्मा कठोर बन्दै जान्छ र उहाँको कोमल आवाज सुन्न सक्दैनौँ, कोमल आवाज सुन्न सक्दैनौँ है। अनि नम्बर 3 रहेको छ, हाम्रो आत्मा निदाएको हुन्छ। हामी चर्च त जान्छौँ, गीत पनि गाउँछौँ, तर आत्मा निदाएको हुन्छ। हामी वचन त पढ्छौँ तर मनन गर्दैनौँ है। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ प्रिय विश्वासीजनहरू तपाईँले बुझ्नुपर्ने हुन्छ, तपाईँले सबैभन्दा बेसी चाहिँ परमेश्वरको वचनलाई मनन गर्नुपर्ने हुन्छ है। तर हाम्रो थुप्रो व्यस्तताको कारणले गर्दा, हाम्रो थुप्रो व्यवहारिक है सांसारिक कुराहरूको कारणले गर्दाखेरि चाहिँ आज हामी परमेश्वरको वचनलाई मनन गर्ने समय नभएको कारणले गर्दा उहाँको अनि यो अवस्थामा हामी उहाँको स्वरलाई सुन्न एकदमै कठिन भएको हुँदछ। प्रकाशको पुस्तक 3:20 पदले भन्दछ, म ढोका बाहिर उभिएर ढकढकाइरहेको हुन्छु। उहाँको ढोका ढकढकाइरहेको हुनुहुन्छ, उहाँले सदाको निम्ति तपाईँलाई बोलाइराख्नेको हुन्छ। तर हाम्रो आत्मिक कान चाहिँ निदाएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ परमेश्वरको वचनलाई मनन गर्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ के छ भनेदेखिलाई शङ्काको कारणले गर्दा है, अर्को चाहिँ के छ भन्दा शङ्काको कारणले गर्दाखेरि यो कान बन्द भइरहेको हुन्छ है। हामी थुप्रोचोटि परमेश्वर बोलिरहेको हुन्छ तर हामीले शङ्का गरेको कारणले गर्दाखेरि चाहिँ आज हामी उहाँको आवाजलाई छुट्याइरहेको हुँदैनौँ है। के साँच्चै परमेश्वर आज पनि बोल्नुहुन्छ त? के म उहाँको स्वर चिन्न सक्छु र? यस्तो विभिन्न प्रकारको शङ्काले गर्दाखेरि चाहिँ तपाईँको आत्मिक कानहरू चाहिँ बन्द भएको हुन्छ। तपाईँको विश्वासलाई अविश्वासमा परिणत गरेको हुन्छ अनि अविश्वासले गर्दा तपाईँको आत्मिक कानहरू बन्द हुन्छ, जसले गर्दाखेरि आज तपाईँले परमेश्वरको वचनलाई सुनिराख्नु सकेको हुँदैन। याकुब 1:6 पदले भन्दछ, शङ्का गर्ने व्यक्ति समुद्रको छाल झैँ हो, उकासिन्छ र ओह्रालिन्छ है। एउटा जसरी छाल हामीले समुद्रमा हेऱ्यौँ भने त्यो एकैचोटि बढेर आउँछ अनि फेरि एकैचोटि हराएर जान्छ। यदि हामी शंका छ भने अनि हाम्रो जीवनमा यही प्रकारको घटनाहरू दोहोरिन्छ। शंका भयो भने सत्य नदेखिने आवाज सुनिन्छ। जब हाम्रो बिचमा शंका आउँछ नि प्रिय विश्वासीजन, हामी के गर्छौँ भनेदेखिलाई चाहिँ हामी चाहिँ परमेश्वरको आवाजलाई पनि हामी शंका गरी पठाउँदछौँ। कतिपय उहाँ स्ट्रङली बोलिरहेको हुन्छ, तर हाम्रो अविश्वासको कारणले गर्दा, अविश्वास केले आउँछ भन्दै गर्दा शङ्काले, अनि शङ्का जब आउँदछ हामीमा अविश्वास उत्पन्न हुन्छ अनि अविश्वासले परमेश्वरको आवाजलाई हामी सुन्न सकिरहेका हुँदैनौँ। परमेश्वर सधैँ बोलिरहनुहुन्छ, तर हाम्रो व्यस्तता, हाम्रो पापको कारणले गर्दा, आत्मिक कान आत्मनिदाइको कारणले गर्दा र शङ्काको कारणले गर्दा, यी सबै कुराले गर्दाखेरि चाहिँ हाम्रो आत्मिक कानहरू बन्द भएको हुन्छ। आज निर्णय गर्नुहोस्, आजै तपाईँले फैसला गर्नुहोस्, निर्णय गर्नुहोस्। यदि तपाईँ साँच्चै नै परमेश्वरको आवाजलाई सुन्न चाहनुहुन्छ भने, यदि साँच्चै नै परमेश्वरको आवाजलाई तपाईँ सुन्न चाहनुहुन्छ भने, म तपाईँ विश्वासीसँग बोलिरहेको छु है। यदि साँच्चै नै तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने, प्रिय विश्वासीहरू, म हजुरसँग बोल्दैछु है, तपाईँसँग म बोल्दैछु। यदि साँच्चै नै तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने, पहिलो नम्बरमा त अघि हामीले चर्चा गरिसकेका छौँ पहिलो एपिसोड र दोस्रो एपिसोडमा, तपाईँ उहाँको छोराछोरी भएको कारणले गर्दाखेरि चाहिँ उहाँको आवाज सुन्नु चाहिँ तपाईँको के भनौँ, त्यो तपाईँको अधिकार हो है, तपाईँको अधिकार हो। त्यस कारणले गर्दा समस्या चाहिँ परमेश्वरमा छैन, परमेश्वर त निरन्तर बोलिराख्नुहुन्छ, तर समस्या चाहिँ तपाईँसँग छ है। यदि साँच्चै नै तपाईँ परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ भने आज निर्णय गर्नुहोस्, हामी आत्मिक कान खोल्नेछौँ, शुद्ध मनले उहाँको स्वर सुन्ने अभ्यास गर्नेछौँ है। आउनुहोस्, हामीसँग प्रार्थना गर्नुहोस्। हे परमेश्वर, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा, आज मेरो आत्मा निदाएको छ। आज मेरो व्यस्तताको कारणले गर्दा, मेरो पापको कारणले गर्दा, मेरो शङ्काको कारणले गर्दाखेरि आज मेरो आत्मिक कान बन्द भएको छ। परमेश्वर, आज मेरो सबै पापहरूप्रति मलाई क्षमा दिनुहोस्, मेरो शङ्काहरूप्रति मलाई क्षमा दिनुहोस्, मेरो आत्मिक कानहरू मलाई खोलिदिनुहोस् प्रभु, मलाई शुद्ध गरिकन संवेदनशील बनाउनुहोस् ताकि म तपाईँको निर्देशन चिन्न सकौँ। येशू ख्रीष्टको नाउँमा आमेन, आमेन। हालेलुया। तपाईँले आज सिक्नुभएको छ, तपाईँले परमेश्वरको आवाज कसरी सुन्ने भनिकन है, कसरी सुन्ने भनिकन। आज हामी 15 मिनटसम्म, केही समयसम्म, अर्थात् 15 मिनटसम्म तपाईँले समय छुट्याउनुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, मोबाइल बन्द गर्नुहोस्, तपाईँ एकान्त जग्गामा जानुहोस्, मनन गर्नुहोस् परमेश्वरको वचनलाई अनि प्रार्थना गर्नुहोस्, हे प्रभु, तपाईँ मलाई बोल्न चाहनुहुन्छ, तपाईँ मसँग बोलिराख्नु भएको छ, म तपाईँको आवाज सुन्न चाहन्छु। अनि केही आइडियाहरू, केही भावनाहरू तपाईँले पोख्नुहोस्, परमेश्वरसँग बोल्न थाल्नुहोस् अनि परमेश्वरले तपाईँलाई आफ्नो आवाज दिँदै जानुहुन्छ अनि तपाईँ उहाँको आवाज सुन्न सक्नुहुन्छ। परमेश्वर, हामीले एपिसोड 4 मा हामीले जान्नेछौँ कि परमेश्वरको स्वर कसरी चिन्ने र छुट्याउने, आफ्नो सोच, शैतानको झुट र परमेश्वरको साँचो आवाज कसरी फरक गर्ने, यी सबै कुराहरू अब हामी भोलिको एपिसोडमा हामी सिक्नेछौँ। तर आज हामी जति सिकेका छौँ, जति सुनेका छौँ, यो कुरालाई तपाईँले मनन गर्नुहोस्, प्रार्थना गर्नुहोस्, समय छुट्याउनुहोस् अनि तपाईँले परमेश्वरको आवाज डेफिनेटली सुन्नुहुनेछ, किनकि परमेश्वर तपाईँसँग सदा बोल्नुहुनेछ है। यो भिडियोलाई तपाईँले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि अझै धेरै वचन तपाईँको माझमा हामी बोलिरहनेछौँ। सदा हामीसँग जोडिराख्नुहोस् अनि परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह तपाईँमाथि रहिरहेको होस्। जय मसीह।